चाहन्छौँ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। हेलो।
क्याम्पमा शान्ति र्याली प्रस्तुत गर्दछौँ र यसको औचित्यबारे तपाईँहरूलाई अलिकति जानकारी गराएर मात्र हाम्रो कार्यक्रम अगाडि बढाउने जानकारी गराउन चाहन्छु। विशेषतः हामीले 25 वर्षसम्म यहाँ बसेर हाम्रो
स्वेच्छा समस्याको निकास हो। निकास हो, निकास हो। पुनर्वास प्रक्रियामा भएका सबैले चाँडो पुनर्वास हुन पाउनुपर्छ। भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन पाउनुपर्छ। नेपालमा समायोजन हुन चाहनेले चाँडो समायोजन हुन पाउनुपर्छ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ, मुक्त हुन चाहन्छौँ। नेपाल सरकार समायोजन प्रक्रिया सुरु गर्नुपर्छ। नेपाल सरकारले समायोजन प्रक्रिया सुरु गर्नुपर्छ। भुटानी शरणार्थी आवासको सुनवाई हुनुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीहरूलाई चाँडै दर्ता गर्नुपर्छ। आफ्नो इच्छा अनुसारको समाधानको विकल्प रोज्न पाउनुपर्छ। स्वेच्छा समस्याको दिगो समाधान निकास हो।
रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। नेपाल सरकारले समायोजन प्रक्रिया सुरु गर्नुपर्छ। नेपाल सरकारले समायोजन प्रक्रिया सुरु गर्नै पर्छ। नेपाल सरकारले समायोजन प्रक्रिया सुरु गर्नै पर्छ। भुटानी शरणार्थी आवासको सुनवाई हुनुपर्छ। भुटानी शरणार्थी आयोगको सुनवाई हुनुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडै दर्ता गर्नुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडै दर्ता गर्नुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीहरूलाई चाँडै दर्ता गर्नुपर्छ। आफ्नो इच्छानुसारको दिगो समाधानको विकल्प रोज्नु पाउनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अझै जोडले एकखेप साह्रै मजा आयो मलाई पनि गराउन। अझ तपाईँहरूले अझ जोड पछाडेर दिनु भने त मलाई कति पावर आउँथ्यो होला। किन आउँदैन त्यो गोर्खेको छोरालाई? आफ्नो इच्छानुसारको दिगो संविधानको विकल्प रोज्न पाउनुपर्छ। धन्यवाद। अझै एकखेप त गरेर हाई भोल्टेज रेडियो मिर्ची पनि भन्नुहोस्। आफ्नो इच्छानुसारको दिगो संविधानको विकल्प रोज्न पाउनुपर्छ। पैसा समस्याको निकास हो। समस्याको निकास हो। पुनर्वास हुनु पाउनुपर्छ। पुनर्वास प्रक्रियामा सबैले चाँडो पुनर्वास हुन पाउनुपर्छ। संविधान हुन पाउनुपर्छ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। नेपाल सरकारले संविधान प्रक्रिया सुरु गर्नुपर्छ। नेपाल सरकारले संविधान प्रक्रिया सुरु गर्नुपर्छ। भुटानी शरणार्थी आयोगको सुनवाई हुनुपर्छ। भुटानी शरणार्थी आयोगको सुनवाई हुनुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडै दर्ता गर्नुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडै दर्ता गर्नुपर्छ। दर्ता गर्नै पर्छ। आफ्नो इच्छानुसारको दिगो समाधानको विकल्प रोज्न पाउनुपर्छ। आफ्नो इच्छानुसारको दिगो समाधानको विकल्प रोज्न पाउनुपर्छ।
अब यहाँ
समस्याको निकास हो। पुनर्वास प्रक्रियामा भएका सबैले चाँडै पुनर्वास हुन पाउनुपर्छ। पुनर्वास प्रक्रियामा भएका सबैले चाँडो पुनर्वास हुन पाउनुपर्छ। भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन पाउनुपर्छ। भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन पाउनै पर्छ। नेपालमा संयोजन हुन चाहनेले चाँडै संयोजन हुन पाउनै पर्छ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। नेपाल सरकारले संयोजन प्रक्रिया सुरु गर्नुपर्छ। भुटानी शरणार्थी आवाजको सुनवाई।
तपाईँहरूले आफ्नो एउटा सबैको लागि, हाम्रो लागि मात्र नै, सम्पूर्ण देशवासी हामी भुटानी रिफ्युजीको लागि हामीले चाहिँ आवाज उठाएका छौँ। सबै एकता भएर अगाडि बढौँ र समायोजन र यो समायोजनको लागि हामीले एकता भएर अगाडि बढौँ। आफ्नो इच्छा अनुसारको दिगो समाधानको विकल्प रोज्नु पाउनुपर्छ। अझ जोरदारका साथ स्वेच्छा समस्याको निकास होस्, निकास होस्। स्वेच्छा समस्याको निकास हो, निकास हो। आफ्नो इच्छा अनुसारको दिगो समाधान विकल्प रोज्न पाउनुपर्छ। भुटानी शरणार्थी बिललाई हटाउनै पर्छ, हटाउनै पर्छ। पुनर्वास प्रक्रिया भएका सबै चाँडो पुनर्वास हुन पाउनै पर्छ। भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन पाउनु पर्छ। नेपालमा समायोजन हुन चाहनेले चाँडो समायोजन हुन पाउनु पर्छ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। नेपाल सरकार समायोजन प्रक्रिया सुरु गर, सुरु गर्नै पर्छ। या सरी, भुटानी शरणार्थी आवाज सुनवाई गर्नुपर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडो दर्ता गर्नै पर्छ। आफ्नो इच्छा अनुसार दिगो समाधान विकास रोज्न पाउनै पर्छ।
आफ्नो इच्छाअनुसारको दिगो संविधानको विकल्प रोज्न पाउनुपर्छ। निकास हो,
निकास हो, निकास हो।
पुनर्वास प्रक्रियामा भएका सबैले चाँडो पुनर्वास हुन पाउनै पर्छ। भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन पाउनै पर्छ। नेपालमा संयोजन हुन चाहनेले चाँडै संयोजन हुन पाउनै पर्छ। हामी रिफ्युजीबाट मुक्त हुन चाहन्छौँ। नेपाल सरकारले संयोजन प्रक्रिया सुरु गर्नै पर्छ। भुटानी शरणार्थीलाई आवाजको सुनवाई हुनै पर्छ। दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडै दर्ता गर्नै पर्छ। हेलो, आफ्नो इच्छाअनुसारको दिगो संविधानको विकल्प रोज्न पाउनुपर्छ। एक साथ सबैले मिलेर आवाज अझै जोडले निकाले त कति दामी हुन्थ्यो होला। आफ्नो इच्छा अनुसारको दिगो संविधानको विकल्प रोज्न पाउनै पर्छ। धेरै राम्रो, कति राम्रो आवाज आयो। अझै एक आफ्नो इच्छा अनुसारको दिगो संविधानको विकल्प रोज्न पाउनुपर्छ। गर्नै पर्छ,
गर्नै पर्छ, गर्नै पर्छ।
नेपाल सरकारले संयोजन प्रक्रिया सुरु गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
भुटानी शरणार्थी आवाजको सुनवाई हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
भुटानी शरणार्थी आवाजको सुनवाई हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
दर्तामा छुटेका भुटानी शरणार्थीलाई चाँडै दर्ता गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
दर्तामा छुटेका भुटानी शरणार्थीहरूलाई चाँडै दर्ता गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ।
संविधानको विकल्प रोज्न पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
इच्छा समस्याको निकास हो।
निकास हो, निकास हो।
सोही इच्छा समस्याको निकास हो, निकास हो, निकास हो। सोही इच्छा समस्याको निकास हो,
निकास हो, निकास हो।
पुनर्वास प्रक्रिया भएका सबैलाई चाँडो पुनर्वास हुन पाउनै पर्छ। पुनर्वास प्रक्रियामा भएका सबैले चाँडो पुनर्वास हुन पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन पाउनै पर्छ। भुटान फिर्ता हुन चाहनेले फिर्ता हुन चाहन्छौँ।